असोज 3 गते संविधान दिवस मनाउने सरकारको तयारी। टुँडिखेलमा हुने समारोहलाई प्रधानमन्त्री सुशीला कार्कीले सम्बोधन गर्ने। बक्यौता उठाउने ऊर्जा मन्त्री कुलमान घिसिङको निर्णय। अधिकांश उद्योगले पहिले दिएका छन् पुनरावलोकनको निवेदन। अब के हुन्छ? तपाईँको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। 4-5 महिनापछि सर्वोच्चको काम नयाँ भवनबाट सुरु हुने मन्त्री घिसिङद्वारा प्रष्टीकरण। संघीय संसदको बैठक अब नयाँ भवनबाट सञ्चालन गरिने। जेनजी प्रदर्शनका क्रममा भएको क्षतिको आँकडा चाँडै सार्वजनिक हुने मन्त्री घिसिङद्वारा जानकारी। हितेन्द्रलाई कुलमान घिसिङको सन्देश, जेनजी पुस्ता र समयको माग बुझेर बाटो खुला गर्नु। अरनिको राजमार्ग तत्काल खुलाउन सडक विभागलाई मन्त्री घिसिङको निर्देशन। अन्तरिम सरकारका 3 मन्त्रीले गरे क्षतिग्रस्त मन्त्री निवासको निरीक्षण। भैँसेपाटीमा रक्षा मन्त्रीको निवास सुरक्षित, अरू सबैमा क्षति। जेनजी आन्दोलनमा मृत्यु भएकाको शोकमा माइतीघर मण्डलामा दीप प्रज्वलन। पत्रकार महासंघ उपत्यका समितिद्वारा पनि दीप प्रज्वलन। घाइतेहरूको अवस्था बुझ्न मन्त्रीद्वय नेपाल प्रहरी अस्पतालमा। जनमत पार्टीका अध्यक्ष सीके राउतलाई 24 घण्टाभित्र राजीनामा दिन शीर्ष नेताको अल्टिमेटम। 24 घण्टे अल्टिमेटम दिने 6 भाइलाई सीके राउतको जवाब, पार्टी छान्ने मौका यही हो, सदुपयोग गर्नुहोस्। संविधान दिवस देशैभरि भव्य रूपमा मनाउने नेपाली काङ्ग्रेसको तयारी। संविधान दिवस मनाउन 77वटै जिल्लामा सर्कुलर गरेको काङ्ग्रेसको भनाई। देउवा दम्पतिसँग सम्पर्कमै छु, स्वास्थ्य सुधारोन्मुख छ भन्दै काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्काको प्रतिक्रिया। काङ्ग्रेसमा नयाँ काङ्ग्रेसको बहस। महामन्त्री छान्न गगन थापा तयार, तर देखिँदैनन् देउवा सभापति छान्न तयार। आवधिक निर्वाचन तोकेकै मितिमा हुनुपर्ने पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको भनाई। एमाले युवाहरूको पार्टी भएको एमाले नेता शङ्कर पोखरेलको भनाई। तोकिएकै मितिमा निर्वाचन गराउन एमाले दृढ रहेको नेकपा एमालेका सचिव योगेश भट्टराईको भनाई। अब नयाँ ढङ्गले पार्टी अगाडि बढाउने संकल्प गरेका छौँ भन्दै योगेश भट्टराईको प्रतिक्रिया। नेकपा एमालेका नेता रामबहादुर थापा बादलको दावी, निर्वाचित सरकार अपदस्थ गरिएको छ, हामी समीक्षा र ध्रुवीकरणको चरणमा छौँ। एमाले युवा नेताहरूले पार्टी अध्यक्षको विकल्प खोजिरहँदा कार्यभाग दिन पनि तयार छैनन् अध्यक्ष केपी शर्मा ओली। एमाले च्यासलमै संविधान दिवस मनाउने। लोकसभा नेपालले असोज 3 गते कालो दिवस मनाउने। जेनजी आन्दोलनलाई गुणात्मक कदम चाल्ने अवसरको रूपमा लिन नारायणकाजी श्रेष्ठको आग्रह। चुनावी सरकारलाई जगाउन जेनजी आन्दोलनकारीमाथि प्रतिक्रान्तिकारी दमन नगर्न नारायणकाजी श्रेष्ठको चेतावनी। सचिन्छु भन्दै बिग्रेको माओवादी अझै बन्दैछ पानी मुनिको ओभानो। यस विषयमा तपाईँको प्रतिक्रियाहरू के छन्? तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। नेकपा एसका अध्यक्ष माधव नेपालको वक्तव्य, काङ्ग्रेस एमालेको दम्भको कारणले देशले अकल्पनीय क्षति बेहोर्नु पर्यो। रासोपा बैठकमा हरि ढकालले गरे आत्मालोचना। संघीय लोकतान्त्रिक मोर्चाको बैठकमा उठ्यो पार्टी रूपान्तरण र एकताको विषय। धनगढीका मेयर हमालद्वारा जेनजी शहीदप्रति श्रद्धाञ्जली, सडकलाई जेनजी मार्ग नामकरण गर्ने घोषणा। जेनजी आन्दोलनका शहीदप्रति महत्वको श्रद्धाञ्जली। बागमतीका सभामुख पाठकद्वारा राजीनामा। जेनजी आन्दोलनका क्रममा 2 वर्षीय छोरो च्यापी धानबारीमा लुकेर बचेको भन्दै कालिका नगरपालिकाका नगर प्रमुख विनोद रेग्मीको प्रतिक्रिया। गोदावरी नगरपालिकाको नगर भवन जलाइएपछि गोदावरी नगरपालिकाका प्रमुख भन्छन् जनताकै सहयोगमा उठ्छौँ। उद्योग व्यवसायमा गरिएको आगजनी, तोडफोड र लुटपाटमा संलग्नमाथि कडा कारवाही गरिनुपर्ने नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालको भनाई। बिना बिल बीचको सामान किनबेच नगर्न प्रहरीको अनुरोध। जेनजी प्रदर्शनमा एसपीको वर्दी लगाउने युवक नियन्त्रणमा। नेपालीहरूको महान चाड विजयदशमी नजिकिँदै गर्दा नयाँ बस पार्कमा यात्रुको घुइँचो बढ्दै। बागमतीमा भौतिक पूर्वाधार मन्त्रालयको 5.5 करोड बराबरको क्षति। रसुवा र म्याग्दीमा 153 जना कैदीबन्दी कारागार फर्किए। जन्मकैदको सजाय पाएका भारतीय सुन्धारा कारागारबाट भागे। प्रेमिका हत्यामा दिल्लीबाट समातिए। धनुषाबाट 475 किलो गाँजासहित 2 जना पक्राउ। युएईले भिजिट भिसापछि वर्किङ भिसा पनि रोक्यो। आगजनी र तोडफोडबाट 10,000 भन्दा बढी श्रमिकको रोजगारी गुम्ने जोखिम। जेनजी आन्दोलनको क्षति बिमा दाबी अहिलेसम्मकै उच्च, अहिलेसम्ममा 30 अर्बको दाबी। बैंकका 61 कार्यालयमा क्षति। राष्ट्रिय वाणिज्य बैंकबाट मात्रै लुटियो 38.5 करोड। गरिमा विकास बैंकको भर्चुअल क्रेडिट कार्ड सेवा सुरु। पर्यटन क्षेत्रको सेवा पूर्ववत अवस्थामा फर्कियो। 2 महिनामा सरकारको बजेट खर्च 9% मात्रै। नेपाली केराले नै दशैं तिहार र छठ धान्ने, आयात नगर्न व्यवसायीको अनुरोध। मंगलबार कीर्तिमान बनाएको सुनको भाउ बुधबार 1000 रुपियाँले घट्यो। सुनको भाउ एकै दिन 1000 रुपियाँले घट्दा तोलाको 2,16,100 रुपियाँमा कारोबार। बन्द शेयर बजार आजबाट खोल्दै। सिद्धबाबा सुरुङ मार्गको काम 61% सम्पन्न। अन्तर्राष्ट्रिय प्रसङ्गमा एसियाली देश टिमोर लेस्टेमा सांसदलाई कार किन्ने प्रयास यो वर्ष पनि असफल। सन् 2024मा विश्वभर 142 जना वातावरण अभियन्ताको हत्या भएको प्रतिवेदन सार्वजनिक। दक्षिण सुडानमा अर्बौं डलर भ्रष्टाचार भएको संयुक्त राष्ट्र संघको प्रतिवेदन। चीनद्वारा प्रविधि नवप्रवर्तनमा विश्वव्यापी सहकार्यको आह्वान। खेल प्रसङ्गमा भारतीय स्पिनर चक्रवर्ती पहिलो पटक T20 वरीयताको शीर्ष स्थानमा। एसिया कप T20 क्रिकेटमा अफगानिस्तानमाथि बङ्गलादेशको जित। र मौसममा बहिर्गमन हुने समयमा मनसुन पुनः सक्रिय। देशभर झरी, हिन्डुल गर्ने र काममा जानेलाई अप्ठ्यारो।